हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिदेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइना केके मुक्तमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ ट्याक्क म बाहिरतिर यो बेलुकाको समयमा बाहिरतिर निस्केको थिएँ। अनि बाहिर यता यसो भिडियो बनाऊँ भनेर म चाहिँ अहिले यो बाहिरतिर घुम्नुको लागि आएको छु। अनि अब के हुन्छ यतातिरको चहल पहल के कस्तो छ, म सबै कुरा तपाईँहरूलाई भिडियो मार्फत देखाउँदै जानेछु है त साथीहरू। ल अहिले चाहिँ म ठ्याक्कै यो सेन्ट्रल मार्केटको अगाडि आइपुगिसकेको छु। र यतातिरको अहिलेको समयमा हिँड्नुलाई एकदम बेलुकीको समय भएकोले गर्दाखेरि शीतल भइरहेको छ है मलाई चाहिँ। अनि यहाँबाट बाटो क्रस गरेर म चट्ट पारिपट्टि जाँदैछु। यहाँनिर चाहिँ ठ्याक्कै अब गाडी स्टपमा बसिरहेको छ। यहाँबाट चाहिँ अब पारी क्रस गरेर जानुपर्ने हुन्छ। त्यसको लागि यहाँ सबैजना वेटिङमा छौँ। ल सबैजना अब यहाँनिर पारी जानुको लागि यहाँ वेटिङमा छ सबैजना। अब बाटो क्रस गरेर जानुपर्ने हुन्छ नि त उता, त्यसको लागि अब सबैजना यहाँ कुरिरहेका छौँ है त। ल सबैजना अब यहाँनिर पारी क्रस गर्दैछौँ। यो चाहिँ पारिपट्टिबाट वारी आउने, वारीबाट पारी जाने, दुवैतिरको मान्छेहरू चाहिँ यसरी बाटो क्रस गर्नेमा ठ्याक्कै बाटो क्रस गर्दैछौँ। उताबाट आएको भए पनि हुन्थ्यो, हुनु चाहिँ खास चाहिँ म त्यताबाट आएको भए पनि यता नै आइपुगिन्थ्यो त्यो त्यताबाट, तर म चाहिँ त्यताबाट नआई यतैबाट आएको हो। ल बेलुकाको समय भएकोले गर्दाखेरि मान्छेहरूलाई एकदम त्यतिखेर चाहिँ हिँड्नुलाई एकदमै सबैलाई नै सहज भइरहेको छ। ल देख्न सक्नुहुन्छ है साथीहरू, म ठ्याक्कै यो ठाउँमा आइपुगिसकेको छु। ल म यहाँबाट भित्र पस्दैछु। टक्क म यहाँबाट भित्रतिर जाँदैछु। भित्रतिरको के छ माहौलहरू म देखाउँदै लानेछु तपाईँहरूलाई। तर त्यति धेरै मान्छेको चहल पहल जस्तो चाहिँ लागेन है मलाई चाहिँ सधैँको तुलनामा। ल यता चाहिँ तुरियन पसल भयो। ल म यहाँबाट स्वाट्टै भित्र प्रवेश गरिसकेको छु साथीहरू। यहाँबाट मेरो प्रवेश भित्र भइसकेको छ र यहाँबाट पनि अगाडितर्फ म बढ्दैछु। टक्क यो दुई साइडमा त अब स्टलहरू जस्तो भइगयो, पसलहरू भइगयो है। ल यो साइड र यो साइड दुईतिर चाहिँ पसल भइगयो। पसलको ठ्याक्क बिचबाट चाहिँ यहाँ मान्छेहरू हिँड्ने ठाउँ भनेको चाहिँ बिचबाट चाहिँ भनेको मान्छेहरू हिँड्ने हो। टक्क हिँड्दैछ अगाडि पछाडि सबैतिर हिँड्दैछ। मान्छेहरू चाहिँ हिँडिरहेको छ यहाँबाट स्वाट्ट। हामी चाहिँ बिचबाट हिँडिरहेको छौँ साथीहरू। र हामीभन्दा पनि म चाहिँ एक्लै नै छु, किनभने म सधैँ नै एक्लै नै प्राय हिँड्ने गर्छु, त्यही भएर एक्लै नै छु है म चाहिँ। ल ठ्याक्कै अहिले यो ठाउँमा आइसकेँ म। मलेसियामै हुने साथीहरूलाई त थाहा भइसक्यो होला म कहाँ हिँड्दैछु भनेर।
मलेसियातिरै हुनेहरूको लागि त यो ठाउँ भनेको अब जक्सन जस्तै नै हो, प्राय यतातिर आइ नै रहनुहुन्छ प्राय गरेर सबैजना नेपाली दाजुभाइहरू त। तर सधैँको तुलनामा आज अलिकति मान्छे कम्ती जस्तो लाग्यो मलाई चाहिँ। सधैँ त यतातिर मान्छेको चहलपहल थुप्रो हुन्थ्यो, भरि भराउने हुन्थ्यो भनौँ न यतातिर। अब के अहिले हुन्छ, टाइम नभएर पनि हुनसक्छ है सधैँ जस्तो। बढी मात्रामा चाहिँ यतातिर नेपाली हाम्रो साथीभाइहरू नै प्राय यतातिर चाहिँ हुनुहुन्छ है, आउनुहुन्छ टक्कै। किनभने यतातिर चाहिँ नेपाली मार्केटहरू थुप्रो छ, अनि टक्क यहाँनिर अब रेस्टुरेन्टहरू पनि, रेस्टुरेन्ट लाइनहरू पनि छ नि त यहाँ यो एरियातिर चाहिँ ठ्याक्क। अनि यो ठाउँ भनेको चाहिँ सट्टै लाएर घन्टाघर है साथीहरू। यहाँनिर अगाडि चाहिँ यो घन्टाघरको ठ्याक्कै अगाडिपट्टिको भागमा म आइसकेको छु। टक्क म भित्रतिर पनि छिर्ने हो, भित्रतिरको पनि ठ्याक्कैसँगले म तपाईँहरूलाई दृश्य देखाउने छु भित्रतिर गएर। नेपालीहरू पनि छ यहाँभित्र। ल अहिले साँझको टाइम भएकोले गर्दाखेरि यहाँनिर चाहिँ यता चाहिँ नेपालीहरू है, नेपाली साथीहरू हो। 6-7 बजेर 10 मिनट गइसकेको छ साथीहरू अहिलेको समयमा चाहिँ यहाँनिर। अगाडि बढ्दैछु अनि म यहाँबाट ठ्याक्क अलिकति अगाडि बढेपछि चाहिँ दामी दृश्यहरू देखिन्छ, अनि म त्यो पनि देखाउने छु है तपाईँहरूलाई। बेलुकीको समयमा चाहिँ एकदमै सुन्दर देखिन्छ, त्यही भएर म चाहिँ अहिले आएको यहाँनिर टक्क यो दृश्यहरूलाई चाहिँ म कैद गरेर हजुरहरूलाई देखाइदिउँ भनेर चाहिँ ट्याक्कै आएको छु अहिले म। ल यहाँनिर अब बेलुकाको समय भएकोले गर्दाखेरि यहाँनिर लाइटहरू पनि अन गरिसकेको रहेछ है, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो। अनि त्यो पारिपट्टिको चाहिँ म्युजियम भयो, म्युजियम चाहिँ पुरै अहिले कलर लगाएर पुरै न्यू बनाइसकेको रहेछ है, पुरै टल्काइराखेको छ, पुरै कलरफुल बनाइराखेको छ है अहिले। यो ठ्याक्कै म यहाँबाट अब अगाडितिर बढ्दैछु, यहाँबाट म उँभो जान्छु।
उँभोतिरको पनि टक्क तपाईँहरूलाई म दृश्यहरू देखाउने छु। र त्यो माथि देखिराख्नु भएको छ, त्यो ब्रिजमा चाहिँ मान्छेहरू जहिले पनि त्यहाँनिर चाहिँ बढी नै आउनुहुन्छ। त्यहाँनिर बसेर चाहिँ टक्क फोटोहरू खिच्नु, भिडियोहरू बनाउनु एकदमै दामी देखिन्छ नि त त्यहाँनिर चाहिँ। अनि त्यही भएर चाहिँ मान्छेहरू त्यो ठाउँमा चाहिँ आएर कोही भिडियो बनाउने, कोही टिकटक बनाउने होइन, सबैजना टक्क। यता यो खोलाको वारिपट्टि पारिपट्टि चाहिँ यसरी बस्ने ठाउँहरू पनि छ। अनि आयो यसरी बस्ने र टक्क थकाइ थकाइ मार्नु यसरी राखिदिएको हुन्छ यहाँनिर यो टेबलहरू।
Datang.
ल, म यो ब्रिजमा आइपुगेँ। अब यो ब्रिजबाट देखिने फेरि दृश्यहरूलाई म तपाईँहरू माझ देखाउने प्रयास गर्नेछु। ल, मुनिबाट चाहिँ खोला बगिरहेको छ।
就是早晨刚起，我精神十足。
ल, अब म चाहिँ यो ब्रिजबाट पनि बाहिर निस्किँदैछु, बाहिरतिर निस्किन्छु। अनि यहाँबाट निस्किएर चाहिँ अब पारिपट्टिको भागमा जाँदैछु। ल, म यहाँबाट अब पारितिर जाँदैछु साथीहरू, यहाँबाट निस्किँदैछु म। ल, लाइटहरू पुरै बलिरहेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै म चाहिँ यो खोलाको वारिपट्टिको भागमा हिँड्दैछु। टक्क अब यहाँबाट म अगाडि अगाडि बढ्दैछु। अगाडितिर पनि गएर म देखिने कुराहरूलाई म देखाउने छु साथीहरू तपाईँहरूलाई है, के कस्तो छ। म पनि धेरै भयो यतातिर नआएको, के अब धेरै पछि आएको हो। अब धेरै कुराहरू अब चेन्ज त भयो जस्तो लाग्दैन त्यस्तो है। ठाउँहरू त अब खै त्यस्तै छ। अब अलिक हेरौँ, केही त्यस्तो चेन्ज भएको छ भने म देखाइहाल्छु तपाईँहरूलाई है। ल, म चाहिँ यहाँनिर हिँड्दैछु है साथीहरू, देख्न सक्नुहुन्छ है। टक्कै खुल्ला छ ठाउँहरू। टक्क तल्लो साइडमा खोला बगिरहेको छ, खोलाभन्दा माथिल्लो साइडमा चाहिँ टक्क हिँड्ने ठाउँ छ। अनि हिँड्ने ठाउँबाट म हिँडिरहेको छु।
अब यहाँबाट माथि म ब्रिजमा चढ्दैछु है साथीहरू। म ब्रिजमा चढेर पनि त्यहाँबाट हल्का भिडियो बनाउने हो। मान्छेहरू थुप्रो हुन्छ यो ब्रिजमा त हुन्थ्यो, तर ठ्याक्क यो अहिले चाहिँ त्यति धेरै छैन रहेछ यो ब्रिजमा मान्छेहरू, नत्र यहाँनिर चाहिँ जहिले पनि मान्छेहरू बढी हुन्छ यो ठाउँमा चाहिँ हुने गर्छ। अहिले चाहिँ त्यति धेरै रहेनछ। टक्क यहाँबाट चाहिँ एकदमै दामी दामी भ्यूहरू वरिपरिको देखिने भएकोले गर्दा चाहिँ मान्छेहरू चाहिँ आउने गर्छ यहाँनिर। फेरि ठाउँ पनि एकदमै शान्त छ नि त, शान्त छ, अनि त्यही भएर पनि मान्छेहरू घुम्नुको लागि चाहिँ आउने हो यो ठाउँतिर चाहिँ। ल मान्छेहरू चाहिँ यहाँनिर त्यति धेरै छैन अहिले चाहिँ, ठ्याक्कै यो समयमा, ठ्याक्कै चाहिँ यो समयमा नै चाहिँ धेरै चाहिँ छैन, त्यति धेरै चाहिँ छैन।